जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुन महाराज जगद्गुरुका प्रवक्ता श्री विक्रम थामीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहनसिंह देवाचार्य महाराज श्रीका चरणकमलमा साष्टाङ्ग नमन गर्दै आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस शैलेशकर नगरका मेयर आदरणीय अमर धामीजी, महाराज श्रीका साथमा पाल्नुहुने संस्कृत वाङ्मयका प्रकाण्ड विद्वान आदरणीय मोहनचन्द्र शास्त्रीजी, त्यस्तै यहाँ उपस्थित हुनुभएका शैलेशकर नगरपालिकाका कार्यकारी अधिकृतज्यू, त्यस्तै महाराज श्रीका साथमा पाल्नुहुने अन्य भक्तहरू र यहाँ पाल्नुहुने नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका आदरणीय प्रहरी निरीक्षकज्यूहरू, सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण सज्जनहरू, हाम्रो नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, नगरपालिका सम्पूर्ण कर्मचारी बन्धुहरू र उपस्थित सम्पूर्ण सज्जनहरू, अचानक महाराज श्रीको यो सुदूरपश्चिमको यात्रा कुनै कार्यक्रम अन्तर्गत नभएर अचानक गरिएको यात्रा थियो। महाराज श्री आफ्ना वृद्ध मातापिता जो 92 वर्षका हुनुहुन्छ, उहाँहरूलाई सुदूरपश्चिमका ज्योतिर्लिङ्गहरू, यहाँका धार्मिक स्थलहरू, देवस्थलहरू र तीर्थस्थलहरूको भ्रमण गराउने क्रममा महाराज श्री आउनुभएको थियो। अचानक हिजो अस्ति मात्रै यस मेलाको समुद्घाटन महाराज श्रीबाट गरिदिनको लागि यस नगरले हार्दिक निमन्त्रण गरे अनुसार आज महाराज श्री यहाँ पाल्नुभएको छ। आजै हामीले अस्ति मात्रै यहाँले सुन्नुभयो होला, यहाँ हाम्रो थला, यसै गाउँ नगरपालिकाको थलामा एउटा देवता, नयाँ देवता पाइएको भन्ने कुरा सुन्यौँ। त्यसको नामाकरण आज गर्ने पनि महाराज श्रीको 3 बजे कार्यक्रम रहेकोले धेरै लामो समय हामी यहाँ महाराज श्रीलाई व्यतीत गर्न अलि अप्ठ्यारो छ। र त्यसपछि हामी भोलि नै बेलुकी नागेश्वर ज्योतिर्लिङ्गको दर्शनको लागि महाराज श्री जाने र त्यसपछि त्यहाँबाट ब्यास गाउँपालिकाको गोतुमा गौतमी गङ्गामा स्नान गर्ने, त्यसपछि ब्यास गुफा लगायतका तीर्थहरूको अवलोकन गर्ने, अनुसन्धान गर्ने कार्यक्रम महाराज श्रीको रहेको व्यवहार निवेदन गर्न चाहन्छु। र सर्वप्रथम यस घडीमा भगवान आशुतोष, भगवान बेताल, जसको कुनै ताल छैन, खुसी भयो भने एकदम भोला भइदिन्छ, रिसायो भने एकदम शङ्कर भइदिन्छ, क्रोधी भइदिन्छ, त्यस्तो नीलकण्ठ भगवान, भगवान शिवको पवन यस जन्मोत्सवको उपलक्ष्यमा आयोजित गरिएको यस मेलामा सम्पूर्ण दार्चुलावासी, शैलेशकरवासीहरूलाई जगद्गुरु महाराज श्रीका चारवटै पीठहरूको तर्फबाट, जगद्गुरु महाराज श्रीको तर्फबाट र म जगद्गुरु महाराज श्रीको प्रवक्ताको नाताले मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको यो वर्ष, आउँदो वर्ष उत्तरोत्तर प्रगतिको वर्ष रहोस्, समुन्नत रहोस्, यहाँहरू ऐश्वर्य र धनधान्यको वर्ष रहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जगद्गुरु महाराज श्री अब नेपालको लागि मात्रै होइन, दुनियाँका कुनै पनि हिन्दू धर्मावलम्बीको लागि कुनै नयाँ कुरो रहेन। जगद्गुरु कुनै वैदिक सनातन धर्मको सर्वोच्च सभा काशी पण्डित सभाबाट प्रदान गरिने वैदिक सनातन धर्मको सर्वोच्च उपाधि हो। यो उपाधि अहिलेसम्म मित्र राष्ट्र भारतमा मात्र उपलब्ध भएको थियो। मध्वाचार्य, वल्लभाचार्य, निम्बार्काचार्य आदि जगद्गुरु शङ्कराचार्य आदि जो जगद्गुरु भारतमा भएका थिए, जगद्गुरु महाराज श्रीको माध्यमले नेपालले पनि पहिलोचोटि जगद्गुरु हुने सौभाग्य पाएको छ महाराज श्रीको माध्यमबाट र यस मानेमा हामी नेपालीहरू धन्य भएका छौँ। जगद्गुरु महाराज श्रीले जगद्गुरु भइसकेपछि खास गरी जसरी भारतमा आदि जगद्गुरु शङ्कराचार्यले भारतमा चारवटा जगद्गुरु पीठहरू स्थापना गर्नुभएको थियो, त्यसै गरी नेपालमा पनि चारवटा जगद्गुरु पीठहरू स्थापना गर्नुभएको छ। पूर्वको कोशीको तटमा चतराधाम, जहाँ जगद्गुरु महाराज श्रीको प्रथम जगद्गुरु पीठ रहेको छ भने दोस्रो जगद्गुरु पीठ जगद्गुरु महाराज श्री जगद्गुरु भएपछि काठमाडौँको शङ्खमूल, जुन तत्कालीन नेपाल सरकारले महाराज श्रीलाई सरकारी निवासको रूपमा उपलब्ध गराएको थियो शङ्खमूल पीठ, र अहिले त्यो अस्थायी पीठ हो। भैरवमा एउटा भव्य पीठको निर्माणको क्रम अहिले चलिरहेको छ।
त्यस्तै तेस्रो गण्डकी क्षेत्रको लागि मुस्ताङ जिल्लाको जोमसोममा नीलाद्री पीठको नाउँले एउटा पीठ रहेको छ भने खास गरी कर्णाली र महाकाली क्षेत्रको लागि कञ्चनपुर जिल्लाको भम्केनी धाममा महाकाली शारदा पीठको नाउँले चारवटा पीठहरू रहेका छन्। त्यसको लगायत महाराजश्रीबाट अहिले कैलाली जिल्लाको बुढीतोलामा महाराजश्रीको आश्रम निर्माणको क्रममा रहेको छ। त्यस्तै बाँकेको चपरगौडीमा पनि भव्य आश्रम रहेको छ भने पूर्वको झापामा जगद्गुरु जन्मभूमि ट्रस्टको नाउँले महाराजश्रीको भव्य आश्रम रहेको छ। त्यस्तै चितवनमा, त्यस्तै बुटवलमा पनि भव्य आश्रमहरू रहेका छन् भने यता पोखराको हेम्जा र सारङकोटमा दुईटा भव्य आश्रम रहेका छन्। त्यस्तै म्याग्दी जिल्लाको रातापानीमा, त्यस्तै पर्वत जिल्लाको मोदीबिनीमा पनि आश्रमहरू रहेका छन् र भारतको वृन्दावनमा मोहनकुटी नामले एउटा आश्रम रहेको छ भने त्यस्तै भारतको हरियाणा राज्यको जमुनानगर जिल्लामा पनि महाराजश्रीको सोभरामपुरीमा भव्य आश्रम एउटा रहेको छ। यी सबै आश्रमहरूबाट महाराजश्रीले वैदिक सनातन धर्मको रक्षा, सम्वर्धन, संरक्षण गर्ने र वैदिक सनातन धर्मको सर्वोच्च धर्मगुरु भएको नाताले यी आश्रमहरूको माध्यमबाट, गुरुकुलको माध्यमबाट संस्कृत शिक्षाको विस्तार गर्नेदेखि लिएर महाराजश्रीबाट यी कार्यक्रमहरू भएका छन्। त्यस्तै जगद्गुरु महाराजश्रीले यहाँलाई सम्झना होला, 2072 साल वैशाख 5 गतेबाट नेपाललाई दाहिने हुने गरी कञ्चनपुर जिल्लाको भम्किनी धामबाट नेपालभरिकै परिक्रमा सुरु गर्नुभएको थियो र त्यो परिक्रमाका खास गरी चारवटा उद्देश्य थिए। एउटा उद्देश्य भनेको नेपालका मनहरू, नेपालीका मनहरू, नेपालीका हृदयहरू अहिले फाटेका छन्, बाँडिएका छन्। खास गरी राजनीतिक कारणले एउटा घरमा काङ्ग्रेस छ, अर्को घरमा भाइ कम्युनिस्ट छ, अर्को भाइ राप्रपा छ, अर्को भाइ राजावादी छ। यसरी पानी बारबारको अवस्था छ, बोलचालको अवस्था छैन। वैदिक सनातन धर्मको सर्वोच्च धर्माचार्यको नाताले नेपालीहरूका मनलाई जोड्न सकिन्छ कि भन्ने एउटा उद्देश्य थियो भने अर्को उद्देश्य अहिले कृषिहरूको भयङ्कर बिबिकिरहेको छ। डोल्पा जस्तो जिल्लामा 75वटा चर्चहरू रहेका छन्, हुम्ला जस्तो जिल्लामा अहिले 50-60वटा चर्च छन्, दार्चुला जिल्लामा मात्रै पनि 3-4वटा चर्च रहेका छन्। उनीहरूले पैसा दिने र धर्मान्तर गराउने जुन उनीहरूको उद्देश्य रहेको छ त्यसलाई रोक्नु पनि महाराजश्रीको उद्देश्य रहेको छ। तेस्रो उद्देश्य भनेको हाम्रो, मैले अहिले मात्रै भर्खरै भने यही हाम्रो थाममा देवता पाइयो। नेपालको हरेक कान्ला कान्लामा देवताहरू छन्, हरेक खोलामा तीर्थहरू छन्, तर त्यसलाई अनुसन्धानको खाँचो छ, अन्वेषणको खाँचो छ, त्यसलाई खोज्नुपर्ने आवश्यकता छ। त्यसैले नेपालका तीर्थहरू, नदी नालाहरू चाहिँ सेती, महाकाली, कर्णाली, भेरी, कोशी, गण्डकी, सप्तकोशी, तामाकोशी जति पनि नदीहरू छन् यिनीहरूको तीर्थीय अवस्था के हो यसको खोज, त्यस्तै यहाँका धामहरूको खोज र नेपालमै 12वटा ज्योतिर्लिङ्ग रहेको कुरा महाराजश्रीबाट प्रमाणित भएको छ। ज्योतिर्लिङ्ग धमाधम स्थापित हुँदैछन्। सुदूरपश्चिममा मात्रै 6वटा ज्योतिर्लिङ्ग रहेका छन्। यही दार्चुला जिल्लामा 2टा नागेश्वर र यो मल्लिकार्जुन ज्योतिर्लिङ्ग, बैतडीमा 3टा केदारेश्वर ज्योतिर्लिङ्ग, रामेश्वर, विश्वनाथ ज्योतिर्लिङ्ग, अछाममा वैद्यनाथ ज्योतिर्लिङ्ग, यसरी चाहिँ 6वटा ज्योतिर्लिङ्ग सुदूरपश्चिममा रहेका छन्। र यी तीर्थहरूको खोज पनि महाराजश्रीको उद्देश्य थियो भने अर्को उद्देश्य भनेको महाराजश्रीका पीठहरूमा नेपालकै प्रति आस्था झल्किने किसिमका संरचना निर्माण गर्ने क्रममा पूर्वको चतरा धाममा नेपालकै पहिलो कुम्भ स्तम्भको स्थापना भएको छ भने यता काठमाडौँको शङ्खमूलमा शङ्खको स्थापना गरिएको छ, त्यसको समुद्घाटन हुन बाँकी छ। अब जगद्गुरुको संरचना भएको हुनाले राष्ट्रपति अथवा प्रधानमन्त्रीबाट गराउने, कहिले महाराष्ट्रको फुर्सद नहुने, कहिले प्रधानमन्त्री या राष्ट्रपतिको समय नमिल्ने भएकोलाई उद्घाटन बाँकी छ। र सुदूरपश्चिमको महाकाली शारदा पीठमा नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माण गर्ने कार्यक्रम रहेको छ। त्यसमा हरेक नेपालीको एक एक रुपियाँ लगानी होस् भनेर नेपालको भ्रमण भएको थियो। करिब 2 करोड रुपियाँ र 18 टन जति तामा पित्तल उठेको थियो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यदि त्यो मूर्तिमा दान दिन चाहनुहुन्छ भने घरमा रहेका पुराना भाँडाहरू जो भोलि गोकुलेश्वरमा बेचिन्छन् तिनीहरू दिल्ली पुग्नेछन्। त्योभन्दा तपाईँका छोरा नातिले मेरी आमाको, मेरी हजुरआमाको पनि यसमा योगदान रहेको छ यो मूर्तिमा भनेर घमण्ड गर्न सकोस्, त्यसमा चाहिँ आफूलाई गौरव प्राप्त गर्न सकोस्। त्यसरी तपाईँहरू पनि दान गर्नुहुनेछ त्यो मूर्तिलाई। त्यस्तै गुरुकुलहरूलाई पनि यहाँहरूले दान गर्नुहुनेछ। हामी यो दार्चुला जिल्ला साह्रै धनी जिल्ला छ। म महाराजश्रीका साथमा करिब 60-62 जिल्लाको मैले भ्रमण गरेँ। दार्चुला जस्तो समुन्नत जिल्ला संसारको कुनै ठाउँमा पनि छैन। तपाईँहरूलाई थाहा छ, प्रजातन्त्रको परिभाषा, गणतन्त्रको परिभाषा दार्चुलाको व्यास गुफामा लेखियो। एउटा मन्त्र छ, एउटा श्लोक छ, गणानन्त्वा गणपति गुङ्गमामहे, प्रियनन्त्वा प्रियपति गुङ्गमामहे, निधिनन्त्वा निधिपति गुङ्गमामहे, एउटा श्लोक छ। त्यो श्लोकको अर्थ के हो भने अब राजा महाराजाले काम चल्दैन, अब तपाईँहरूको नेता चुन्नुहोस्, तर त्यो नेता कस्तो चुन्नुहोस् भने प्रियभन्दा प्रिय चुन्नुहोस् र त्यो नेता प्रियले मात्रै पुग्दैन, त्यो निधि भएको चुन्नुहोस्, त्यो वैभव भएको, विचार भएको चुन्नुहोस् भनेर त्यो गणतन्त्रको परिभाषा व्यास ऋषिले वेद, पुराण, उपनिषद, वेदान्त लेख्दाखेरि चाहिँ दार्चुलाको धरतीमा लेखियो। यति भाग्यमानी छौँ हामी। यहीँनिर यत्रो ठुलो चर्मण्यवती नदी छ, त्यहीँनिर महाकाली नदी छ, हरेक खोला यहाँका तीर्थ छन्, यहीँनिर नौमुला नदी छ। यसकारण चाहिँ महाराजश्रीको यो खोजले, यो अनुसन्धानले आदरणीय मेयर साहबले 3-4 वर्ष पहिले यो मल्लिकार्जुन पौडीको लागि यहाँ गुरु योजना बनाउने 30 लाख रुपियाँ करिब नगरपालिकाबाट छुट्याइएको थियो। तर नेपाल सरकार, यो देशका सरकार वैदिक सनातन धर्मका जहिले पनि विरुद्धमा रहे। पहिले यहाँका दलहरूले सबभन्दा पहिले हिन्दू धर्मलाई यो धर्मनिरपेक्ष बनाएर हिन्दूहरूमाथि कुठाराघात गरे भने अहिले पनि 42 लाख रुपियाँ दिने, यहाँ चाहिँ यो गुरु योजना बनाएर 42 लाख रुपियाँ दिने र पुरै संरचना निर्माण गर्ने भनियो, तर त्यो पैसा अहिलेसम्म आएन। त्यसकारण चाहिँ मेयर साहबले सराहनीय एउटा प्रयास गर्नुभएको थियो, त्यो अहिलेसम्म हुन सकेको छैन। मलाई लाग्छ त्यो भविष्यमै मल्लिकार्जुन पौडी हुनेछ, यहाँ गङ्गा आरतीको पनि मञ्चको निर्माण हुनेछ। म त्यो निवेदन गर्दै धेरै लामो समय नलिकन यहाँहरू अब महाराजश्री जगद्गुरु महाराजश्रीका मुखारबिन्दबाट अमृत वचनको जुन वर्षा हुनेछ त्यसलाई श्रवण गर्नुहुनेछ। कुनै पनि सन्त महात्माका वाणीहरू एकदम हृदयबाट सुन्ने हो, दिमागबाट सुनेका कुरा बिर्सिन सक्छन्, हृदयमा रहेका कुरा बिर्सिन सकिन्न, त्यसैले हृदयबाट सुन्नुहुनेछ भन्दै अब धेरै लामो समय नलिकन अहिले हामीले 3 बजे थामको कार्यक्रममा महाराजश्रीले पुग्नुपर्ने भएकोले अब नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजश्रीका चरणकमलमा आफ्ना अमृत वचनका लागि म निवेदन गर्दछु।
ॐ ध्यानाभ्यासवशीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते। अस्माकं तु तदेव लोचन चमत्काराय भूयाच्चिरम्। कालिन्दे पुलिनेषु यत्किमपि तन्नीलं महोधावति। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रियं च वरदं वन्दे शिवं शङ्करम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। गण्डक्यां सोमनाथं च दार्चुलां मल्लिकार्जुनं काञ्चनाद्रौ महाकालं कौशिक्यां भीमशङ्करं रामेश विश्वनाथौ तौ शङ्करौ शरयू तटे वृद्धायां वैद्यनाथं च त्र्यम्बकं गौतमी तटे केदारं रावलाद्रौ च नागेशं दारुका वने शिवालयतु घुष्मेशं ओमकारं रेवया तटे। एतानि ज्योतिर्लिङ्गानि हिमालयस्थितानि च एतानि ज्योतिर्लिङ्गानि हिमालयस्थितानि च सायं प्रातः पठेन्नित्यं शिव सान्निध्यकारकम्। श्री हरि रक्षतु राष्ट्रम्। श्री मल्लिकार्जुन स्वामीको, श्री मल्लिकार्जुन ज्योतिर्लिङ्गको, पवित्र गोकुलेश्वर धामको, चर्मण्यवती गंगाको, महाकाले गंगाको, शैल शिखर पर्वतको, समागत भक्तजनहरूको शिवरात्रि महापर्वको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव।
यो हात उठाए पनि केही फरक पर्दैन। अर्कालाई मरिजा भनेर चाहिँ उठाउँछौँ, राधे भनेर किन नउठाएको? उठाउन सबैले, सबैले उठाउँ। यसलाई भनिन्छ भगवत समर्पण। ल, हामी नेपालीहरूका परमाराध्य चार प्रकारका लिङ्ग हुन्छन् संसारमा। कति अरे? चार प्रकारका। एउटा हुन्छ शिवलिङ्ग, एउटा हुन्छ पार्थिव लिङ्ग, एउटा हुन्छ ब्रह्मलिङ्ग, एउटा हुन्छ ज्योतिर्लिङ्ग। शिवलिङ्ग तपाईँ हामी जस्ता हगुवा पदुवा मान्छेले स्थापना गरेको शिवलिङ्ग। भात खायो, चौसो गर्यो, दुराचार भ्रष्टाचार अन्याय अत्याचार गर्यो, अनि पाप मोचन गर्न यहाँ लिङ्ग थापु भनेर राख्यो, त्यो भयो शिवलिङ्ग। अर्को लिङ्ग हुन्छ ऋषि महर्षिहरूले स्थापना गर्छन्, त्यसलाई भन्छ पार्थिव लिङ्ग। अर्को लिङ्ग हुन्छ देवराज इन्द्र, स्वर्ग सम्राट देवराज इन्द्र, ब्रह्माजी, वरुण, वायु, कुबेर, यस्ता साक्षात भगवानका अवतार कलाहरूले स्थापना गरेकालाई भनिन्छ ब्रह्मलिङ्ग। अब अर्को हुन्छ स्वयं प्रकट भएका लिङ्ग, स्वयम्भू लिङ्ग माने ज्योतिर्लिङ्ग। कति प्रकारका लिङ्ग हुँदा रहेछन्? चार प्रकारका, शिवलिङ्ग, पार्थिव लिङ्ग, ब्रह्मलिङ्ग, ज्योतिर्लिङ्ग। यी चारवटा लिङ्गहरूमा सर्वोत्तम लिङ्ग हुन्छ स्वयम्भू लिङ्ग, ज्योतिर्लिङ्ग। यस्ता ज्योतिर्लिङ्ग यो धरतीमा केवल 12 ठाउँ मात्रै आफै प्रकट भएका लिङ्ग मानिन्छ। एउटा ज्योतिर्लिङ्ग ताप्लेजुङ जिल्लाको मेवाखा कावेली र तमोर नदीको सङ्गममा काञ्चनाद्रौ महाकालम भनौँ। अर्को ज्योतिर्लिङ्ग छ खोटाङ जिल्लाको कोशी नदी, दुधकोशी र रेवा नदीको सङ्गममा। कति भए? दुईटा। त्यहाँ ज्योतिर्लिङ्ग आफै प्रकट हुनुभयो, त्यसको लामो कथा छ। त्यहाँ अलिक पूर्व आइसकेपछि रामेछाप जिल्लाको जटासरात समुत्पन्ना, जटा सरोवर नाम रहेको कुण्डबाट जटा गङ्गा प्रकट हुन्छ। त्यही जटा गङ्गाको तटमा घुस्माले तपस्या गरेर घुस्मेश्वर प्रकट हुनुभयो ज्योतिर्लिङ्ग। कति भए? 3। त्र्यम्बकम गौतमी तटे, सिन्धुली जिल्लाको गौतमी नदीको तटमा त्र्यम्बकेश्वर। कति भए? 4। अब आऊ महाकोश्यास तटे सुए, तामाकोशीको तट दोलखाको चरीकोटमा भीमेश्वर ज्योतिर्लिङ्ग। कति भए? 5। गण्डक्याम सोमनाथम च, गण्डकीको तटमा सोमनाथ हुनुहुन्छ। कति? वृद्धायाम वैद्यनाथम च, वृद्धगङ्गाको तट अछामको साफे बगरमा वैद्यनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ। कति भयो? अब आऊ बैतडी जिल्लाको पाटन सहरभन्दा दक्षिणपट्टि स्वयं रामको आराधनाबाट प्रकट भएका रामेश्वर हुनुहुन्छ। कति? अनि के तत्रत्वम सरयू तिरे, सरयू नदीको तट अथवा सुर्नयाको तटमा विश्वनाथ ज्योतिर्लिङ्ग हुन्छ। कति भयो? 9। तयोर्मध्ये महाक्षेत्रम केदाराख्यम प्रतिष्ठितम, रावलाद्रे पर्वतमा केदारनाथ हुनुहुन्छ। कति? कति भाइ? नागेशम दारुका भने यही दार्चुला जिल्लाको नागेश्वर पहाडको शिखरमा नागेश्वर हुनुहुन्छ। कति? 11। हिमालय तटे रम्ये नानौषधि समन्विते श्यामा चर्मवती मध्ये सिद्ध गन्धर्व सेविते मल्लिकार्जुन संयम वै क्षेत्रम तत्र प्रतिष्ठितम। श्यामा भनेकी महाकाली, चर्मण्यवती भनेकी चौलानी। तयोर्मध्ये महाक्षेत्रम मल्लिकार्जुन नाम संयम, मल्लिकार्जुन नाम रहेको क्षेत्र दुईटा नदीको बीचमा शैल शिखर छ। जुन शैल शिखर नगरपालिकाको यो पावन गोकुलेश्वर धाममा हामी छौँ, त्यो शैल शिखरमा मल्लिकार्जुन भगवान हुनुहुन्छ। कति हुनुभयो? 12। ल हेर्नु, गण्डक्याम सोमनाथम च दार्चुला मल्लिकार्जुनम काञ्चनाद्रौ महाकालम कौशिक्याम भीमशङ्करम रामेश विश्वनाथौ तौ शङ्करौ सरयो तटे वृद्धायां वैद्यनाथं च ना त्र्यम्बकं गौतमी तटे केदारं रावणाद्रौ च नागेशं दारुकावने शिवालय तु घुष्मेशं ओमकारं रेवया तटे। एतानि ज्योतिर्लिङ्गानि, कति? एतानि ज्योतिर्लिङ्गानि हिमालय स्थितानि च नेपाल राष्ट्रमा यी 12 ज्योतिर्लिङ्ग छन्। सायं प्रातः पठन नित्यं शिव सान्निध्य कारकम। यो 12 ज्योतिर्लिङ्ग नेपालका यी 12 ज्योतिर्लिङ्गको जसले स्तुति बिहान बेलुका गर्छ उसले मरेपछि शिवजीको समीपमा बस्न पाउँछ। शङ्कराचार्यले पनि यस्तै बनाउनु भएको छ। सौराष्ट्रे सोमनाथम च श्रीशैल्यम मल्लिकार्जुनम उज्जयिन्यम महाकालम ओमकारम ममलेश्वरम पराल्यम वैद्यनाथम च डाकिन्यम भीमशङ्करम सेतुबन्धे तु रामेशम नागेशम दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालय तु केदारम घुष्मेशं च शिवालय। एतानि ज्योतिर्लिङ्गानि के छ?
सायं
होइन नि हौ, एतानि ज्योतिर्लिङ्गानि शिवजी शङ्कराचार्यको अर्को छ। सप्तजन्म कृतम पापम संस्मरण विनश्यते। यी भारतमा पनि छन्, तर प्रामाणिक रूपमा शास्त्रीय आधारमा हेर्दाखेरि प्रामाणिक रूपमा चाहिँ यो नेपालका 12 ज्योतिर्लिङ्ग प्रसिद्ध छन्। त्यसमध्ये हाम्रो यो धरतीमा एउटा दिव्य ज्योतिर्लिङ्ग छ जसलाई हामी मल्लिकार्जुन स्वामी भन्छौँ। त्यही मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुनुहुन्छ, स्वयम्भू ज्योतिर्लिङ्ग। त्यही ज्योतिर्लिङ्गको काखमा यो दिव्य धाम गोकुलेश्वर धाम चर्मण्यवती गङ्गाको तटमा आज शिवरात्रिको पावन मेलामा हामी विशाल भक्तहरू भेला भएको छौँ। यो शिवरात्रि पर्वको उत्सवको यो समारोहको अध्यक्षता ग्रहण गर्नुहुने यस नगरपालिकाका मेयर साहबलाई ताली बजाएर स्वागत गरौँ, अभिनन्दन गरौँ। त्यो मल्लिकार्जुन क्षेत्रको, त्यो शैल शिखर क्षेत्रको, त्यो पावन धरतीको मेयर त सबै हुन पाउँदैन। यस्तो भाव त राष्ट्रपतिलाई पनि यो भाग्य मिल्दैन। यो देशका प्रधानमन्त्रीले पनि कहीँ शैल शिखरको मेयर बन्न ती पाउँछन्, उनका भाग्यमा छ। त यो भाग्य हाम्रो मेयर साहबलाई प्राप्त भएको छ। ताली बजाएर स्वागत गरौँ। र अब यहाँ चाहिँ हाम्रा सुदूरपश्चिमका धेरै विद्वानहरूमध्ये एउटा उच्च कोटिको र आदर्शवान निष्ठावान विद्वान हाम्रो मोहनचन्द शास्त्री गुरु यहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्नुहोस्। मेरा प्रवक्ता जसको प्रयत्नले, जसको प्रयासले, जसको मलाई माया गर्नाले, जसले विशेष स्नेह गर्नाले मैले मल्लिकार्जुन क्षेत्रको अवलोकन र यसलाई चाहिँ प्रचार गर्ने अवसर पाएँ। नागो उहाँकै कृपाले म गएर नागेश्वर भगवानको दर्शन गरेर मन्दिर निर्माण गर्न पाएँ, महाकाली चर्मण्यवतीको व्याख्या गर्न पाएँ। तपाईँहरूकै छोरो भतिजो विक्रम धामी यहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्छु। यो ठुलो सौभाग्य तपाईँलाई प्रदान गर्नुभयो। सायद उहाँ मसँग नजिक नभएको भए मैले यो सुदूरपश्चिमको दार्चुलाका यी कुना कन्तरा, यो गन्दरा गुफा म पुग्ने थिइनँ। साह्रै ठुलो योगदान धर्मका क्षेत्रमा उहाँको छ। उहाँलाई ताली बजाएर स्वागत गर्नुहोस्। न त जगद्गुरुलाई तपाईँहरूले भेट्नुहुन्थ्यो, उहाँ नभएको भए न तपाईँहरूलाई मैले भेट्थेँ, न गोकुलेको व्याख्या गर्न पाउँथेँ, न मल्लिकार्जुनको प्रचार गर्न पाउँथेँ, न नागेश्वरको मन्दिर खडा हुन्थ्यो, न महाकालीको व्याख्या गर्न। अनि यो सबैको सूत्राधार हाम्रो विक्रम बाबु पनि यहाँ आज मसँगै आउनुभएको छ, उहाँलाई पनि म सम्मान गर्छु। र युवा सुरक्षाकर्मी हेर्नुहोस्, भर्खरका युवा यो देशको सेवा गर्नका लागि प्रहरा राष्ट्रको निम्ति अहोरात्र दिइकन सर्वस्व जिन्दगी अर्पी बस्ने हुन् प्रहरी बुझ। नेता राष्ट्रपति जनता, राजा हुन् अथवा प्रजा, दिवा रात्रि खटेका छन् प्रहरी राष्ट्रमै सदा। यता प्रहरी हाम्रा चाहिँ यहाँका इन्चार्ज दुवैजना हुनुहुन्छ, सशस्त्र नेपाल प्रहरीका, उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। यहाँ हाम्रो पार्टीका नेताजी हुनुहुन्छ, यता उहाँ चाहिँ अर्को त्यस्तै हुनुहुन्छ, यता मसँग आएका गुरुहरू यहाँ सबै म चिन्दिनँ, उहाँ माता पनि पक्कै केही हो, उहाँ के पदको हो, हल्की बुहारी। यहाँ चाहिँ के हो त, यहाँ गाउँको के होला, कुर्सीमा बस्नु भएको छ उद्घोषकज्यू, हाम्रो वडाध्यक्षज्यू, सबै हाम्रो प्रतापज्यू, सबैलाई मेरो आशीर्वाद छ। मेरा अग्रपङ्क्तिमा बस्नुभएका आमा बुबाहरू, युवा भाइ बहिनीहरू, विद्यार्थीहरू र मेरा श्रद्धेय पिताजी, मातृशक्ति। यो सुदूरपश्चिममा आमाहरूको उपस्थिति साह्रै कम हुन्छ, एउटै आमा छैनन् त्यहाँ। यो कताबाट अलिकति आउने बाटो भुलिएन, खै आमा यस कारणले यहाँ मातृशक्तिलाई पनि म सम्मान गर्छु। स्नेहमयी, करुणामयी, वात्सल्यमयी, ममतामयी मातृशक्तिहरू, कर्तव्य परायण पितृशक्तिहरू सबैलाई मेरो कोटि कोटि नमन वन्दन छ। र हाम्रो चाहिँ यहाँ चाहिँ उद्घोष के अरे हाम्रो यो प्रकाश वशिष्ठज्यू हाम्रो जगद्गुरु पीठको पत्रकार साथै आएका छन्। हाम्रा सुरक्षाकर्मी बाबुहरू, सही साहेब असै साहेबहरू सब यहाँ हुनुहुन्छ, हल्दार साहेबहरू, जवानहरू सबैलाई मेरो आशीर्वाद छ। यहाँका समाजसेवी, धर्म प्रतिष्ठित, लब्ध प्रतिष्ठित, ज्ञान वृद्ध, वयोवृद्ध, कर्मवृद्ध, धर्मवृद्ध, सेवावृद्ध, सब प्रकारका शिष्ट विशिष्ट महानुभावहरूलाई मैले सम्मान गरेँ, अभिनन्दन गरेँ।
हे आनंद उमंग भयो जय हो नंदलाल की।
जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, दर्शक महानुभावहरू, पवित्र पावनतम श्री कृष्ण जन्माष्टमी पावन पर्वको हार्दिक मंगलमय शुभकामना प्रकट गर्न चाहन्छौँ। आदरणीय महानुभाव, जगत नियन्ता परब्रह्म भगवान श्री सर्वेश्वर प्रभु जो जगतका आराध्य देव हुनुहुन्छ, जुन भगवान जगदीश्वर श्री कृष्णचन्द्र महाप्रभुको चिन्तन गर्नाले, भगवानको आराधना गर्नाले पुनः यस जगतमा फर्केर आउनु पर्दैन। भगवान अर्जुनलाई भन्नुहुन्छ, बाबु यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, तिमी मेरो चिन्तन गर, मेरो आराधना गर, तिमीलाई म त्यो पावनतम धाम दिन्छु जुन धाम पुगेपछि तिमीले पुनः फर्किन पर्दैन। उनै जगत नियन्ता सर्वान्तर्यामी परब्रह्म भगवान श्री सर्वेश्वर श्री कृष्णचन्द्र महाप्रभु जगत रक्षाका लागि, हजुर हाम्रो रक्षाका लागि देवकी र वसुदेवलाई माध्यम बनाउँदै कंसका कारागृहमा प्रकट हुनुभयो। उनै भगवान परमाराध्य प्रभु प्रकट भएको पवित्र पावन दिन श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा 3 गते रात्रिको समयमा हाम्रा समस्त आश्रमहरूमा श्रीकृष्ण जन्माष्टमी पावन पर्व मनाइने र 4 गते प्रातकालको समयमा रथयात्रा गरिने भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई हाम्रा पीठहरू आश्रमहरूमा गएर श्रीकृष्ण जन्माष्टमी पर्वको लाभ आर्जन गर्नुहुन हार्दिक आग्रह गर्दछौँ। कार्यक्रम हुने स्थानहरू: प्रथम जगद्गुरु पीठ एवं श्री राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान चतराधाम, मोदीबेणी दिव्यधाम पर्वत कुस्मा, नीलाद्री पीठ जोमसोम, महाकाली शारदा पीठ भम्केनी धाम, श्री राधा पुरुषोत्तम मन्दिर खोरियाघाट स्याङ्जा, श्री गोपाल धाम कास्की पोखरा, जगद्गुरु आश्रम जगत नारायण मन्दिर शङ्खमूल ललितपुर, जगद्गुरु जन्मभूमि सेवा ट्रस्ट झापा बुधबारे, श्री गोलोकधाम आश्रम वृद्धगंगा सुन्दर हरैचा मोरङ, श्री कृष्ण चरण पादुका धाम जोरायल डोटी लगायतका हाम्रा समस्त आश्रमहरू, मठहरू, पीठहरू जहाँ जहाँ हजुरलाई सहज पर्दछ त्यही त्यही स्थानमा गएर श्री कृष्ण जन्माष्टमी पावन पर्व मनाउनु हुन सम्पूर्ण महानुभावहरूमा जगद्गुरु नेपाल संचार केन्द्रको तर्फबाट हामी हार्दिक हार्दिक आग्रह गर्दछौँ। राधे श्याम।
हे आनंद उमंग भयो जय हो नंदलाल की।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।